नेचासल्यान गाउँपालिका पूर्वी नेपालको प्रदेश नम्बर 1 अन्तर्गत सोलुखुम्बु जिल्लाको दक्षिणी भागमा अवस्थित एक सुन्दर गाउँपालिका हो। विक्रमसम्म 2073 सालमा स्थानीय विकास मन्त्रालयको 753 स्थानीय तह लागू गर्दा सोलुखुम्बु जिल्लामा साबिकको सल्यान, नेचा बतासे र नेचा बेदगारी गाउँ विकास समितिलाई समायोजन गरेर नेचासल्यान गाउँपालिका बनाइएको हो। नेचासल्यान गाउँपालिकाको कुल क्षेत्रफल 67.54 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको भवन 1450 मिटर उचाइमा र उत्तरी अक्षांश 27 डिग्री 21 मिनेट 14 सेकेन्ड र पूर्वी देशान्तर 86 डिग्री 38 मिनेट 27 सेकेन्डमा गाउँपालिकाको भवन अवस्थित रहेको छ। यो गाउँपालिकालाई 5वटा वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको कुल जनसंख्या 12,205 तथा घरधुरी संख्या 2742 रहेको छ। हिन्दू, किराँत, बौद्ध र क्रिस्चियन धर्मावलम्बीहरू बसोबास गर्ने यो ठाउँमा ब्राह्मण, छेत्री, राई, शेर्पा, तामाङ, मगर, कामी, दमाई, सार्की, नेवार जातिको बाहुल्यता रहेको छ। यहाँको मुख्य खाद्यान्न बालीतर्फ धान, मकै, गहुँ, कोदो छ भने फलफूलतर्फ आँप, कटहर, लिची, केरा, सुन्तला, मेवा, नास्पाती आदि उत्पादन हुन्छन्। पञ्चमी डाँडा, सुके पोखरी, फुर्के पोखरी, लौरेश्वर, हावा आउने उडार, थामडाँडा जस्ता ऐतिहासिक तथा पर्यटकीय ठाउँ समेत रहेका छन्। यस गाउँपालिकाको सिमाना पूर्वमा थुलुङ दुधकोशी गाउँपालिका र खोटाङ जिल्ला, पश्चिममा ओखलढुङ्गा जिल्ला, उत्तरमा सोलु दुधकुना नगरपालिका र दक्षिणमा ओखलढुङ्गा जिल्लासम्म फैलिएको छ।
नेचासल्यान गाउँपालिकाको संकल्प, विकास, सुशासन र सम्पन्नता। रेडियो कार्यक्रम सम्बृद्धि।
नमस्कार, नेचासल्यान गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम सम्बृद्धि लिएर आइपुगे म निशा श्रेष्ठ। रेडियो कार्यक्रमको उद्देश्य गाउँपालिकाको सेवा प्रवाह र समग्र विकास निर्माणको बारेमा जनतालाई सुसूचित गराउने हो। यो कार्यक्रम तपाईले हिमाल एफएम 90.2 मेगाहर्ज र www.himalfm.org मा साताको यसै समयमा आधा घण्टासम्म सुन्दै आइरहनु भएको छ। आजको कार्यक्रममा तपाईलाई साता गतिविधि, कुखुरा पालन सम्बन्धी सञ्चालन गरिएको तालिम कतिको उपलब्धिपूर्ण रह्यो त, रेडियो रिपोर्ट, महिला बालबालिका ज्येष्ठ नागरिकको अवस्था विषय कुराकानी, नागरिकको कुरा र जनप्रतिनिधिको प्रतिबद्धता सुनाउनेछौं।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घन्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा गतिविधि।
नेचासल्यान गाउँपालिका अध्यक्ष ढुपकुमार बास्तोलाले एकीकृत शत्रुजीव व्यवस्थापन ITM तालिम अनुगमन गर्नुभएको छ। गाउँपालिका वडा नम्बर 5 स्थित सिमलेमा 3 महिना अगाडिबाट सञ्चालन भइरहेको तालिमको आइतबार अनुगमन गर्नुभएको हो। गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 1,16,000 लागतमा सञ्चालन भइरहेको छ। तालिममा गाउँपालिकाभित्रका 25 जना कृषकको सहभागिता रहेको छ। अनुगमन पश्चात गाउँपालिका अध्यक्ष ढुपकुमार बास्तोलाले तालिमबाट सिकेका कुरा व्यवहारमा उतार्न कृषकलाई आग्रह गर्नुभएको छ। तालिममा हाल प्याजको बेर्ना उत्पादन र नर्सरी व्यवस्थापनको विषयमा प्रयोगात्मक रूपमा सिकाइ राखिएको छ। गाउँपालिकालाई अर्गानिक गाउँपालिका बनाउनका लागि तालिम प्रदान गरिएको तालिमको सहजीकरण गर्नुभएका सानु कार्कीले बताउनुभयो। सोलुखुम्बुको नेचासल्यान गाउँपालिकामा 3 दिने कुखुरा पालन सम्बन्धी तालिम सम्पन्न भएको छ। गाउँपालिकाको आयोजनामा गत 15 गतेबाट सुरु भएको तालिम आज सम्पन्न भएको हो। गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 23,000 बजेटबाट तालिम प्रदान गरिएको हो। तालिममा कृषकलाई कुखुराको खोर व्यवस्थापन, चारो, कुन जातिको कुखुरा पालन गर्दा छोटो समयमा लाभ लिन सकिन्छ भन्ने विषयमा छलफल गरिएको छ। तालिममा गाउँपालिकाभित्रका 19 जना कृषकको सहभागिता रहेको सहकर्मी धनकुमार ढुङ्गेलले जानकारी दिनुभयो।
नेचासल्यान गाउँपालिकामा बङ्गुर पालन सम्बन्धी तालिम सम्पन्न भएको छ। गाउँपालिकाको आयोजनामा गत 12, 13 र 14 गते सञ्चालन गरिएको थियो। चालु आर्थिक वर्षमा गाउँपालिकाले विनियोजन गरेको 23,500 बजेटबाट तालिम सञ्चालन गरिएको हो। तालिममा गाउँपालिकाभित्रका 18 जना कृषकहरूको सहभागिता रहेको थियो। तालिमको सहजीकरण पशु प्राविधिक दिनेश ढुङ्गेलले गर्नुभएको थियो।
गतिविधिपछि अब रेडियो रिपोर्टको पालो। सोलुखुम्बुको नेचासल्यान गाउँपालिकामा 3 दिने कुखुरा पालन सम्बन्धी तालिम सम्पन्न भएको छ। सो तालिम कति उपलब्धिपूर्ण रह्यो त? एक रिपोर्ट।
नेचासल्यान गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 23,000 बजेटमा तालिम गरिएको हो। तालिममा गाउँपालिकाभित्रका 19 जना कृषकहरू सहभागी थिए। तालिम कतिको फलदायी रह्यो त? तालिमका एक सहभागी तारादेवी शर्मा।
यो हामी चाहिँ यो उन्नतिशील गराउनका लागि हामीलाई धेरै कुराको अभाव परेको छ। अनि बत्ती छैन, पानी छैन, अब काम गरेर खान नसकिने भयो। गाउँपालिकाले अब महिलाका लागि बत्ती पानीको अभाव छ। अब यो तालिम लिएपछि केही गर्ने आशा केही भइदिए हुन्थ्यो जस्तो लाग्छ। तर हामीलाई तालिम लिए अनुसार चाहिँ उता रकम केही बत्तीको पानीको अनि आशा गरेका छौँ ठुलो हामीले।
तालिममा कुखुराको जात छनौट, चारो व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा सिकेको गोमा कुमारी बास्तोला बताउनुहुन्छ।
प्रशिक्षकबाट राम्रै ज्ञानहरू हासिल गरिरहेका छौँ हामी सबैजनाले। अहिलेसम्म भनेको हामीले अब ज्ञान, सिप, धारणा कसरी अब त्यसलाई सिपलाई कसरी उतार्ने र ज्ञानलाई कसरी परिवर्तन गर्ने र कुन तरिकाले धारणा गर्ने र कुन कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले सिक्यौँ। चारो अब उन्नत जातको कुखुराहरू अनि ब्रोइलर कुखुरा अनि यस्तो यो साकिनीहरू भन्ने यस्तो थियो र चारो पनि अब त्यही अनुसारको अब कुखुरालाई कसरी खुवाउनुपर्छ भन्ने कुरा पनि जानकारी पाएँ। अगाडि भनेको चाहिँ अब हामीले अन्नधन्न अब पहिलाको उयो पुरानो रीतिथितिले अब सिकिरहेथ्यौँ भने अब भनेको चाहिँ हामीले नयाँ कुराहरू परिवर्तन गरेर चाहिँ गर्नुपर्ने रहेछ र अगाडि बढ्नुपर्ने रहेछ भन्ने त्यसै सिक्यौँ सर।
तालिम लिएपछि कुखुरा पालन व्यवसाय गर्नमा ऊर्जा प्रदान भएको भट्टराज खड्काको भनाइ छ।
तालिम उपलब्धिमूलक नै छ। अबबाट चाहिँ हामीले अब कुखुराहरू चाहिँ कसरी पाल्ने, कुन खालको कुखुरा पाल्ने, कुन मौसममा हाम्रो चाहिँ अब क्षेत्रमा कुन खालको कुखुरा हुन्छ त्यस सम्बन्धी चाहिँ राम्रै ज्ञान हासिल गऱ्यौँ। अब तालिम लिनुभन्दा अगाडि हामीले चाहिँ अब पुरानै परम्परागत हिसाबले चाहिँ अब कुखुरा पालेका थियौँ। अब तालिम लिइसकेपछि चाहिँ अब हाम्रो समय, के अरे हाम्रो हावापानी, मौसम, अब चाहिँ यो टेम्परेचर, यो हरेक कुरालाई मध्यनजर राखेर चाहिँ अब आधुनिक किसिमले चाहिँ कुखुरा पालन गर्ने योजना बनाएको छु मैले चाहिँ। कुखुरा पालनमा चाहिँ अब चाहिँ धेरै कुरामा ध्यान दिनुपर्ने रहेछ। जस्तो अब चल्ला उत्पादनको अवस्थामा चल्लालाई चाहिँ कुन तापक्रममा राख्ने, त्यसलाई कसरी हुर्काउने भन्ने कुरामा विशेष ध्यान दिनु पर्ने रहेछ। त्यस चाहिँ अब चल्ला वयस्क भएपछि चाहिँ अब चाहिँ कुन आहारा कस्तो दिने, त्यसलाई चाहिँ बस्ने ठाउँ कस्तो व्यवस्था मिलाउने भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने रहेछ।
ए।
3 दिने तालिममा कुखुरा पालन सम्बन्धी आधारभूत कुराहरू मात्र सिकाइएको बताउनुहुन्छ पशु प्राविधिक लेखनाथ बास्तोला।
हाम्रो यो तालिमको अवधि अलिक छोटो भएकाले सकेसम्म पनि बेसिक ज्ञानहरू जो व्यावसायिक बन्न चाहनुहुन्छ होइन, तिनीहरूलाई आवश्यक पर्ने बेसिक ज्ञानहरू चाहिँ प्राय समेट्ने प्रयास गरेका छौँ।
हजुर।
त्यसको खोर निर्माणदेखि लिएर चल्ला हुर्काउने व्यवस्थापनका कुराहरू, खोपका कुराहरू भए र मुख्य मुख्य यहाँ देखा पर्ने रोगहरूका बारेमा भयो होइन, यस्ता बेसिक ज्ञानहरू चाहिँ सकेसम्म हामीले समेट्ने प्रयत्न गरेका छौँ।
हजुर।
मसँग पनि यी मागका कुराहरू आएका छन् सहभागी कृषकहरूबाट।
हजुर।
यस सम्बन्धमा चाहिँ अहिले अब हामीले समापन कार्यक्रममा चाहिँ गाउँपालिका अध्यक्षज्यूलाई पनि बोलाएका छौँ। उहाँ समक्ष पनि तपाईँहरूका कुराहरू राख्नुहोला र हाम्रो तर्फबाट राख्ने कुरा पनि हामी राख्छौँ। हामीले कतिसम्म यहाँबाट पहल हुन सक्ने कुराहरू हुन सक्छन् त्यो अध्यक्षज्यूले पनि केही कुराहरू भन्नुहुन्छ। र हामीले अर्को कुरा के भनेका छौँ भने सबै यो गाउँपालिका स्तरबाटै हुनुपर्छ भन्ने धारणालाई चेन्ज ल्याउनु पनि हाम्रो थियो, किनभने प्रदेश स्तरका पनि कार्यक्रम हुन्छन्, केन्द्र स्तरका, सङ्घीय स्तरका पनि कार्यक्रमहरू हुन्छन्।
तालिम समापनमा बोल्दै गाउँपालिका अध्यक्ष डुफकुमार बास्तोलाले तालिममा सिकेका कुरा व्यवहारमा उतार्न सके स्वदेशमै राम्रो आम्दानी लिन सकिने बताउनुभयो।
हामीले के बुझेनौँ भने बारीभरि हामीले खेती गर्दा वर्षभरि कमाएको त्यो अन्न बेचेको पैसा र एउटा बोका बेचेको पैसा बराबरी हो, पाँचवटा चाहिँ कुखुरा बेचेको पैसा बराबरी हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ र हामी अभियन्ता भन्ने कारणले पनि त्यो कुरो बुझाउन सकेनौँ। त्यसलाई बुझाउने गरी व्यावसायिक बन्ने गरी हामी जानुपर्छ। बजार प्रशस्त छ, यही बिहिबारे बजारमा हेर्नुहोस् त कस्तो ठाउँ छ, यस्तो ठाउँमा बाहिरबाट कुखुराको अन्डा आएर बिक्री भइरहेको छ, ब्रोइलर कुखुरा बाहिरबाट आयातित कुखुरा आएर यहाँ बिक्री भइरहेको छ। हामीसँग यत्रो सम्भावना छ, जग्गा छ, बारी छ, हरेक चिज खेर गएको छ। हामीले त्यसलाई चाहिँ राम्ररी व्यावसायिक रूपमा सङ्ख्या थपेर वृद्धि गरेर काम गर्न सकेका छैनौँ, चाहे त्यो कुखुराको होस्, चाहे बङ्गुरको होस्, चाहे बाख्राको। हाम्रो आफ्नै उत्पादनलाई बिक्री गर्ने हो, आफ्नै उत्पादन बिक्री गरेर त्यसैबाट पैसा कमाउने हो। चाहे त्यो नाम्चेको बजार होस्, चाहे सल्लेरीको बजार होस्, चाहे ओखलढुङ्गाको बजार, हाम्रा यहाँका लोकल उत्पादनहरू लगेर दिनुपर्छ। चिसो पानीमा बढेका फैलिएका चिजहरूको त्यसको स्वाद बेग्लै हुन्छ।
समृद्ध गाउँपालिका निर्माणका लागि गाउँपालिकाले विभिन्न किसिमका तालिम सञ्चालन गरिरहेको छ। तालिममा अधिकांश सहभागीले गाउँपालिकाले अनुदानको व्यवस्थापन गरिदिए व्यवसाय सञ्चालन गर्न सहज हुने बताएका छन्।
श्रोता, तपाई यति बेला नेचासल्यान गाउँपालिकाको रेडियो कार्यक्रम सम्बृद्धि सुनिरहनु भएको छ। अब जनमत। नेचा सहकर्मी धनकुमार ढुङ्गेलको सहयोगमा हामीले नेचा सल्यानका सर्वसाधारणलाई गाउँपालिकाको विकास कस्तो लागिरहेको छ, तपाईहरू के चाहनुहुन्छ भनेर सोधेका छौं।
शुक्र किराँती, नेचा सल्यान 4। सामान्य ठिकै छ हजुर। अब यहाँ भर्खर भर्खर सुरुवात छ। अब यहाँका गाउँपालिकावासीहरूको चाहना त अब यहाँ हरेक कुरामा शिक्षा, स्वास्थ्य, कृषि आदि यी सबै कुरामा गाउँपालिकाले यहाँका जनताहरूलाई सबै कुराको सम्बोधन गरिदिए जनताहरूको चाहिँ सुखद दिनहरू आउने थिए कि भन्ने चाहिँ अनुभूति भइराखेको छ। अब हामीले जति हुन त यो 100मा 100 त काहीँ पनि हुन्न हजुर, तैपनि केही कुराहरू चाहिँ हामीले सोचे जत्तिकै नभए पनि केही कुरा चाहिँ भइरहेको महसुस हामीले गर्न पाइरहेका छौँ। त्यस अन्तर्गत अब विकास निर्माणकै कुरा गर्दा अब अलिक बढी अहिले यो सडक सञ्जाललाई प्राथमिकता दिएको देखिन्छ। कृषि क्षेत्रलाई अब यहाँ अलिकति अब यो सिँचाइको अभाव, कृषि व्यवसाय गर्ने अब कृषकहरूको लागि चाहिँ बिउ बिजनको अलिकति अभाव, टेक्निकल सपोर्टको अभाव यस्तै यस्तै छ। अब यसलाई क्रमशः पुरा हुँदै जान्छ भन्ने आशामा चाहिँ छौँ हामी।
नेचा सल्यान 3, नाम नैन कुमारी कटेल। गाउँपालिकाको विकास सामान्य, अब त्यो भर्खर सुरुवात हुँदैछ। अब हामी त्यत्रो ठुलै विकासमा त कहाँ पुगेका छौँ र, अब भर्खर सुरुवात हुँदैछ। अब सुरुवात हुँदै जाँदा अब केही बेरमा होला भन्ने आशावादी छौँ सर। हामीले अपेक्षा त कति गरेका छौँ कति नै सर, अब अपेक्षा गरे अनुसार सबै कुरा सधैँ सबै सम्पन्न होला भन्ने आशा चाहिँ छ। अब भर्खरै सुरुवात हुँदै गएकामा अब त्यसैमा ढुक्क छौँ नि सर। हामीले अपेक्षा त अब कृषि आधुनिक देश बनोस् भनेर हामी कृषकहरूले सबै कृषकको सबै महत्त्वपूर्ण हामीले चिताए अनुसारको होस् भन्ने आशा छ।
सुशीला शर्मा। हजुर, भएको त केही होइहाल्छ कि पछिसम्म, अहिले नभए पनि केही अब पाइन्छ कि भन्ने आशामा छौँ। अब तालिमै आइरहेछौँ। हुन्छ नि सर, किन नहुनु। केही अब हामी यस्तो काम गरी खान नसक्ने यस्तो अपाङ्गहरूको लागि चाहिँ खोइ केही व्यवस्था चाहिँ छैन आजसम्म पनि, तैपनि गरिदिनुहुन्छ कि उहाँहरूले भन्ने चाहिँ पूर्ण आशामा छौँ। हामीलाई चाहिँ अब काम गरी खान नसक्नेलाई यस्तै कुखुरा सुखुराको लागि यसो केही कुखुरा पालनको लागि केही व्यवसाय गरिदिए हुन्थ्यो भन्ने।
मेरो नाम चाहिँ खिलनाथ कटेल, नेचा सल्यान गाउँपालिका 4। अहिले चाहिँ हाम्रो जग मात्रै भनौँ न भर्खर सुरुवात हुँदैछ, सबै चाहिँ चाहेका कामहरू हुन सकिरहेका छैनन्। अब जग भर्खर बनिँदैछ, अब भर्खर चाहिँ स्थानीय सरकार आएको र जग नयाँ बनेकोले गर्दा अब चाहिँ पछिसम्ममा केही होला कि भन्ने आशा गरिरहेका छौँ। गाउँपालिका अपेक्षा गरे अनुसार नै बढिरहेको छ, किनकि हामीलाई भनेको पहिलो प्राथमिकता भनेकै हाम्रो सडक हो। अहिले सडकमा नै बढी चाहिँ जोड भइरहेको छ। दोस्रोमा हामी अब कृषि क्षेत्र भनौँ, कृषिमा पनि त्यस्तै हो, लगानी गरिरहेकै छ र अझ हामीलाई चाहिँ कृषिमै चाहिँ बढी प्राथमिकता दिए हुन्थ्यो भन्ने आशाजनक पनि छौँ। होइन, अब गाउँपालिकाले हामी जस्ता बेरोजगार मान्छेहरूलाई चाहिँ एउटा रोजगारमूलक केही चाहिँ कार्यक्रमहरू राखिदिए हुन्थ्यो, केही चाहिँ सरकारले पनि सहुलियत दरमा ऋण दिएसम्म पनि हामी केही काम गर्न सक्थ्यौँ कि भन्ने आशा हो। तालिम लिन गइन्छ नि सर, किन नजानु, झन् अब चाहिँ उत्सुकताका साथ गइएको छ नि। अब स्थानीय सरकार अब यहाँ आएका सुविधाहरू सकभर चाहिँ केही बुझ्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो भन्ने चाहना जसलाई पनि भइरहेको छ नि। मेरो चाहिँ विचारमा सर अत्याधिक यो कृषिमा लगानी गरिदिए हुन्छ। तपाईँको चाहिँ अब बेरोजगार युवाहरूको चाहिँ धेरै जनशक्ति भएको कारणले गर्दा रोजगारको चाहिँ अवस्था सिर्जना गरिदियो हुन्थ्यो कि भन्ने मनसाय छ सर।
सुन्दै हुनुहुन्थ्यो नेचासल्यानका नागरिकको कुरा। सोलुखुम्बुको नेचासल्यान गाउँपालिकामा महिला हिंसाको अवस्था कस्तो छ? जनप्रतिनिधि र कर्मचारी बीच कामको समन्वय कसरी भइरहेको छ त? यिनै विषयमा गाउँपालिकाकी महिला तथा बालबालिका शाखा प्रमुख अम्मा बास्तोला आचार्यसँग सहकर्मी राकेश नेपालीले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ।
नेतृत्व तथा संस्थागत विकास तालिम भन्ने तालिम सञ्चालन गरियो 3 दिने। त्यसमा चाहिँ 25 जना सहभागी। एउटा बाल क्लब गठन गरियो सल्यान 1मा। अनि बाल क्लब गठन चाहिँ सल्यान 1को भुमेश्वरी स्कुलमा गरियो माथि क्याम्पोमा। अनि त्यहाँबाट एउटा बालबालिकामाथि हुने शारीरिक मानसिक दण्ड सजाय तथा यौनजन्य दुर्व्यवहार न्यूनीकरण सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरियो हिमाल दर्शन माविमा, मावि चलेका विद्यालयका विद्यार्थीहरूलाई बोलाएर। हजुर, अनि त्यसमा चाहिँ अर्को एउटा समूह गठन गरियो एउटा चाबिक नेता भेटघारी 4 नम्बर वडामा। र त्यहाँ चाहिँ समूह गठन गरेर 30 जना महिलाहरू जम्मा गरेर उहाँहरूलाई चाहिँ 3 दिनको अनुशिक्षण तालिम दियो सर। अहिले चाहिँ भएका कार्यक्रमहरू यति नै हुन् महिला तथा बालबालिका शाखाबाट।
महिला, बालबालिका, दलित, जनजाति लगायतको क्षेत्रमा विनियोजन हुने बजेट चाहिँ कसरी तपाईँहरूले कार्यान्वयन गरिरहनु भएको छ र बजेट विनियोजनमा तपाईँहरूको चाहिँ भूमिका कस्तो हुन्छ त?
हाम्रो चाहिँ अब गाउँपालिकाले नै दलितलाई भनेर 1 लाख, महिला 1 लाख, अब जस्तै सञ्जाल, दलित सञ्जाल, महिला सञ्जाल, अपाङ्ग सञ्जाल भनेर छुट्टै छुट्टै वडाको 1-1 लाख बजेट विनियोजन गरेको छ। अनि हाम्रो चाहिँ अब यो चाहिँ सशर्तबाट अहिले मैले जुन कार्यक्रम हजुरलाई भने नि, कार्यक्रम गरियो भने नि, यो चाहिँ सशर्त माथिबाटै तोकिएर आएको कार्यक्रम हो। यो चाहिँ महिला तथा बालबालिका शाखा अन्तर्गतको कार्यक्रम हो। तर गाउँपालिकाले चाहिँ खासमा चाहिँ अब दलित, महिला, अपाङ्ग, जनजाति भनेर छुट्टै एउटा वडाको 1-1 लाखको दरले छुट्याएको छ।
भनिसकेपछि अब ती 1-1 लाख रुपैयाँ पैसाले महिला, बालबालिका लगायतको ती क्षेत्रहरू सामाजिक विकासतर्फको बजेट जसलाई छुट्याउनु पर्ने थियो, जुन बजेट अहिले 1-1 लाख रुपियाँ छुट्याइयो भनेर जुन भन्नुभयो, त्यो 1-1 लाख रुपियाँ छुट्याइएको बजेटबाट महिला, बालबालिका जस्ता यो सामाजिक क्षेत्रपट्टिको क्षेत्र जुन छ तिनीहरूको आवाज सम्बोधन हुन्छ, आवश्यकता परिपूर्ति हुन्छ त?
हजुर हजुर। अब त्यो त सर अब हुन पनि सक्छ, नहुन पनि सक्छ, ठ्याक्कै हुन्छ भन्न पनि कसरी भन्ने, हुँदैन भन्न पनि अब गाउँपालिकाले निर्णय गरेर छुट्याएको कुरो हो त्यो चाहिँ होइन।
महिला बालबालिकाहरूको हक हित संरक्षण प्रवर्धनको लागि हामीले कार्यक्रमहरू गर्नुपर्नेछ, पिछडिएका क्षेत्रहरू ती हुन् भन्ने खालको त हुन्छ होला नि महिला तथा बालबालिका शाखाको।
त्यो हुन्छ सर, हुन्छ पनि। र त्यो चाहिँ अब उहाँहरूले त्यति छुट्याउनु भयो, गाउँपालिका गाउँसभाले गाउँ कार्यपालिकाले बैठकमा पारित गरेर त्यति छुट्याउनु भएको रहेछ होइन। अनि अरू चाहिँ अब चाहिँ महिला तथा बालबालिका शाखालाई भनेर अलिकति अरू पैसा पनि छुट्याएको छ र त्यसमा चाहिँ के कार्यक्रमहरू गर्ने भनेर चाहिँ यो तय गर्न बाँकी छ र पछि गर्नुपर्छ।
महिलाहरू अहिले पनि चुलो चौकामा नै व्यस्त छन् होइन, राजनीतिक सामाजिक लगायतको समाजको मूलधारमा अहिले पनि महिलाहरू आउन सकेका छैनन्, हिंसामा परेका महिलाहरू अझै पनि धेरै छन्।
हजुर।
ती महिलाहरूको आवाज समेट्नको लागि महिला तथा बालबालिका कार्यालयको भूमिका कस्तो हुन्छ?
अब उहाँहरूलाई चाहिँ अब जसरी पनि हामीले अगाडि बढ्नको लागि चाहिँ घर परिवारदेखि म आफू मबाट चाहिँ सुरु गरेर चाहिँ सुरुवात गरियो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब हामीले चाहिँ आफूबाटै चाहिँ सुरुवात गरेर आफू रहेर चाहिँ छोरा छोरी बुहारीलाई चाहिँ कसरी चाहिँ घरबाट अगाडि चाल्न सकिन्छ, घरको चुलो चौकोबाट चाहिँ छोडेर चाहिँ अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हामीले मबाट आफूबाट सुरु गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब महिला विरुद्ध हुने हिंसाहरूलाई न्यूनीकरण गर्नको लागि महिला शाखाको भूमिका कस्तो हुन्छ त?
महिलाहरूको अब हिंसा न्यूनीकरण गर्नको लागि चाहिँ महिलाहरूलाई चाहिँ अभिमुखीकरण सचेतनामूलक तालिमहरू दिएर उहाँहरूलाई अब हामीले पटक पटक अब सिप विकास तालिम, अब पोहोरको साल सिप विकास तालिम दियो, अनि त्यसमा चाहिँ आधारभूत तालिम भन्छ, छुट्टै तालिम हुन्छ। अनि अब नेतृत्व तथा संस्थागत विकास तालिम, अब नेतृत्व तालिममा चाहिँ कसरी चाहिँ नेतृत्व गर्न सकिन्छ, माथि उठ्न सकिन्छ, कसरी चाहिँ के गर्ने हुन्छ, त्यसमा निर्णायक क्षमता कस्तो हुन्छ, के हुन्छ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ अब हरेक कुरामा तालिमहरू दिएर चाहिँ अगाडि बढाउन सकिन्छ।
यो आर्थिक वर्षभित्रमा महिला तथा बालबालिका शाखाको महिला लक्षित बजेट कार्यक्रमहरू के कस्ता छन् त?
अहिले सर अब ठ्याक्कै उहाँहरूलाई ओडामा त्यहाँको यो कार्यक्रम चाहिँ उहाँहरूले ओडामै अब महिला लक्षित ले अब अध्यक्षले चाहिँ समिति गठन गरेर उहाँहरूले नि अब के कार्यक्रम गर्ने भनेर उहाँहरूले अहिले तत्काल कार्यक्रम तय गर्नु भएको छैन। अब चाहिँ उहाँहरूले चाहिँ त्यो कार्यक्रमको सेड्युल बनाएर त्यो अनुसार चाहिँ अब कुन कार्यक्रम गर्दा हुन्छ भनेर सल्लाह गरेर गर्नुपर्ने हुन्छ।
जस्तै अब बालबालिकातिर जाउँ, जस्तै बालबालिकामा पनि दुर्व्यवहारका घटनाहरू धेरै हुन्छन्, जस्तै शारीरिक मानसिक रूपमा परिपक्व नभए पनि त्योभन्दा बढी श्रममा लगाउने, सानै उमेरमा बालविवाह हुने जस्ता समस्याहरू पनि हामीले गाउँघरमा धेरै सुन्नमा आइरहेका छौँ होइन। यस्ता बाल अधिकार विरुद्ध हुने घटनाहरूलाई कम गर्नको लागि र नेचासल्यान गाउँपालिकालाई बालमैत्री चाहिँ गाउँपालिका घोषणा गर्नको लागि महिला तथा बालबालिका शाखाको भूमिका के हुन्छ, रणनीति के के छन्, कार्यक्रम नीति तर्जुमाहरू के के छन् त?
हजुर। यो चाहिँ बालबालिकाहरू श्रममा पर्ने, बालविवाह हुने चाहिँ अब यो चाहिँ कसरी त्यो बालबालिकाहरूलाई बालविवाह गर्नु हुँदैन, 19 वर्ष 20 वर्षभन्दा तलको विवाह, तलको उमेरमा विवाह भयो भने चाहिँ अब यो विवाह कसरी बदर गर्ने, विवाह गर्न हुँदैन भनेर चाहिँ अब बालविवाह सम्बन्धी बालविवाह गर्नु हुँदैन, बालबालिकाहरूलाई बाल श्रम शोषणमा पार्न हुँदैन भनेर चाहिँ प्रत्येक स्कुलमा गएर अब जस्तै किशोरी समूहहरू गठन गरिदिने, किशोरीहरूलाई अनुशिक्षण दिने, अनिखेर बाल क्लब गठन गर्ने, बाल समूहहरूलाई चाहिँ यस्तो हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउनुपर्छ भनेर।
भनिसकेपछि तपाईँहरूको कार्यक्रम चाहिँ सचेतनामूलक मात्रै ढङ्गले गइरहेछ अहिले होइन?
हजुर।
जस्तै अब अपाङ्गता भएका व्यक्तिहरू र चाहिँ तपाईँको ज्येष्ठ नागरिकहरूको कुराकानी गरौँ, यो क्षेत्रमा महिला तथा बालबालिका कार्यालयको जिम्मेवारी पनि हो। अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ तपाईँको जुन परिचय पत्र पाउने कुराहरू, ज्येष्ठ नागरिकहरूले परिचय पत्र प्राप्त गर्ने कुराहरूमा गाउँपालिकाको तपाईँको शाखाले कतिको भूमिका निर्वाह गरिरहेछ, कतिको सहजता छ, अहिलेसम्म यो क्षेत्रमा के के काम गरिरहेछ त शाखाले?
अहिले अपाङ्गको चाहिँ हाम्रो यो भर्खर कार्यविधि मन्त्रालयले एक महिना अगाडि कार्यविधि 15 दिन एक महिना अगाडि हामी कहाँ यहाँ पठाएको छ। अनि त्यसैको आधारमा चाहिँ गाउँपालिकामा कार्यविधि तयार गरेर चाहिँ गाउँ कार्यपालिकाले कार्यविधि पास गरिसकेको छ र त्यो समितिमा चाहिँ को को रहने भन्ने कुरा पनि गाउँपालिका गाउँ कार्यपालिकाबाट पास भइसकेको छ र अब समिति गठन चाहिँ गर्न बाँकी छ। उपाध्यक्षको संयोजकत्वमा चाहिँ समिति गठन हुन्छ अपाङ्गको। अनि यो चाहिँ अब कार्ड चाहिँ हामीले छाप्न दिएका छौँ, कार्ड छापेर छापिँदैछ, कार्ड बनिँदैछ। अब कार्ड आएपछि चाहिँ अपाङ्ग परिचय कार्ड पनि वितरण हुन्छ। र ज्येष्ठ नागरिकको हकमा चाहिँ हामीले लगभग 9-10 महिना जति भयो ज्येष्ठ नागरिक परिचय कार्ड चाहिँ 60 वर्ष माथि पुगेको बुवा आमालाई वितरण गर्न थालिसकेको छ गाउँपालिका।
अब ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक क्षमता अभिवृद्धि गर्नको लागि, विकास, उनीहरूको सामाजिक क्षमता विकास गर्नको लागि सिपमूलक व्यवसायतिर चाहिँ प्रेरित गर्नको लागि यहाँहरूले त्यस्तो कुनै ठोस कार्यक्रम बनाउनु भएको छैन?
ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा अन्तर्क्रिया भन्ने कार्यक्रम छ, यो गर्न बाँकी छ, अब गर्नुपर्ने छ। ज्येष्ठ नागरिकहरूलाई सरसल्लाह गरेर उहाँहरूलाई के दिने, के गर्ने, कसरी उहाँहरूसँग अन्तर्क्रिया छलफल गर्ने, कस्तो उहाँहरूको समस्याहरू के छ कसो छ भनेर गर्न बाँकी छ, एउटा कार्यक्रम छ, यो चाहिँ बाँकी छ। अब अपाङ्गको हकमा चाहिँ अब कार्यविधि बनेको छ, अब समिति समन्वय समिति गठन गरेर चाहिँ कार्ड बनिसकेपछि यसको काम चाहिँ अगाडि बढाइन्छ।
जस्तै अब महिला तथा बालबालिकाको यहाँहरूले कार्यक्रम सञ्चालन गर्दै गर्दा अथवा योजना बनाउँदै गर्दा कार्यान्वयनको प्रक्रियामा जाँदै गर्दाखेरिमा वडाभित्र पनि टोल टोलमा भएका महिला समूहहरू, बाल समूहहरूसँग सहकार्य गरेर कोर्डिनेसन गरेर योजनाहरू बनाएर कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ कि महिला शाखाले आफैले कार्यक्रम बनाएर चाहिँ टोल बस्तीहरूमा लाने हो?
यसमा चाहिँ अब टोल बस्तीमा लान आफैले बनाएर भन्दा पनि यसरी कार्यक्रम गर्ने भनेर यतिजनालाई दिने, यसरी गर्ने, यो विषयवस्तुमा रहेर भनेर हामीलाई छुट्टिएरै आएको हुन्छ कार्यक्रम। अनि त्यसको आधारमा चाहिँ अब उहाँ चाहिँ अब कोअर्डिनेसन गरेर अब स्कुलहरूसँग, नेपालको सरहरूसँग अब बाल क्लब गठनहरू गर्दाखेरि अब कहाँनिर चाहिँ पाइप पर्छ, कहाँनिर सबैजना बालबालिकाहरू जम्मा गरेर गठन गर्न सकिन्छ भनेर त्यो आधारमा गर्ने। अनि महिलाको हकमा चाहिँ अब ट्रेनिङहरू गर्दा गाउँपालिकामा गर्दा महिला सहकारी संस्थाको अध्यक्ष, सचिव, उपाध्यक्षहरूलाई फोन गरेर ट्रेनिङ नयाँ नयाँ मान्छेहरू चाहिँ पहिले पुरानो ट्रेनिङ लिएकोलाई भन्दा पनि नयाँ नयाँ सदस्यहरूलाई चाहिँ पठाउनु, अनि नयाँ नयाँले पनि सिक्ने मौका हुन्छ, उहाँहरूले पनि सिकेर जानेर आफ्नो गाउँघरमा गएर व्यवहारमा उतार्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ गाउँपालिका स्तरीय कार्यक्रम गर्दा त्यसरी गरिन्छ। र स्तरीय गाउँमा गएर गर्दाखेरि चाहिँ उहाँहरूलाई नि त्यो टोलको समूहमा रहेको सदस्यहरूलाई चाहिँ यसरी हामी आउँछौँ, एक दिन आउँछौँ, तपाईँहरूले यतिजना महिला जम्मा गर्नु है, कहाँनिर पाएक पर्छ भनेर त्यसरी गर्छौँ।
अब जस्तो अलिकति कुराकानी गरौँ, गाउँ क्षेत्रबाट कहिलेकाहीँ गुनासोहरू पनि आउने गर्छन्। गाउँपालिका लगायत सरकारवाला निकायहरूले महिला समूहहरू गठन गरिदिनुहुन्छ, बाल क्लबहरू गठन गरिदिनुहुन्छ, तर ती नाम मात्रको हुन्छन् भनेर।
हजुर,
जस्तै महिला समूहहरू गठन हुन्छ, बचत सङ्कलनको लागि मात्रै गठन हुने जस्तो देखिन्छ कतिपय ठाउँमा। बाल क्लबहरू गठन हुन्छन्, ती गठन भइसकेपछि तिनीहरूको मिटिङ एक दुईचोटि बस्छ, अर्कोपल्टदेखि बैठक बस्न छोड्छ र तिनीहरू म्याच्युर्ड हुन थालिसकेपछि त्यो बाल क्लबहरू पनि लथालिङ्ग हुन थाल्छन्। बाल अधिकार प्रवर्धनको लागि, सुनिश्चितताको लागि त्यत्रो महत्त्वपूर्ण भूमिका खेल्न सक्दैनन् भन्ने छ। अब वास्तवमा ती महिला समूहहरू, बाल क्लबहरूलाई सक्रिय बनाउनको लागि र महिला अधिकार र बाल अधिकारमा चाहिँ उनीहरूलाई दत्तचित्त भएर लाग्नको लागि, भनौँ न बाल अधिकार र महिला अधिकारको प्रवर्धनमा लाग्नको लागि महिला तथा बालबालिका शाखाको भूमिका कस्तो हुन्छ?
तपाईँहरूले जसरी पनि यसरी बाल क्लब गठन गरेपछि, महिला समूह गठन गरेपछि जसरी पनि तपाईँहरू सक्रिय भएर अगाडि लाग्नुपर्छ। अनि तपाईँहरू सक्रिय भएर अगाडि लाग्नुभयो भने अन्य तालिमहरू आउँदा तालिममा पनि सहभागी गराउन सजिलो हुन्छ। तपाईँहरू बस्न पाउनुहुन्छ, बस्नुपर्छ, अगाडि बढ्नुपर्छ, तपाईँहरूलाई सहज हुन्छ। तपाईँहरूले बचत गर्नुभयो भने तपाईँहरूको नि पैसा बढ्दै जान्छ, गर्नुपर्छ, सक्रिय भएर अगाडि बढ्नुपर्छ, यतिमै सीमित नरहनु, गर्नुपर्छ। तपाईँहरूलाई ट्रेनिङको व्यवस्था हुन्छ, हरेक हुन्छ भनेर उहाँहरूलाई चाहिँ यस्तो सजेसन गराउनु।
भनेपछि यहाँहरूले सुझाव सल्लाह दिने कामहरू चाहिँ बेला बेलामा गरिरहनुहुन्छ होइन?
हजुर, बेला बेलामा सुझाव सल्लाह दिने र के गर्दै हुनुहुन्छ त, तपाईँहरू बचत गर्दै हुनुहुन्छ कि छोड्नु भयो कि गर्नुपर्छ, के गर्दै हुनुहुन्छ भनेर अथवा सचिवहरूसँग उहाँहरूको सबैको फोन नम्बर लिएर राखेको छ मैले। अनि उहाँहरूलाई बेला बेलामा म चाहिँ सम्झाउने गर्छु।
बचतको महिला समूहहरूले चाहिँ बचत मात्रै गर्नको लागि अभिप्रेरित गर्ने हो तपाईँहरूले?
बचत गर्ने, अनि बचत गरेपछि चाहिँ अब पहिले समूह गठन हुन्छ सानो सानो टोल टोलको, अनि त्यसबाट चाहिँ एउटा सिङ्गो समिति बनाउँछौँ हामी। अनि त्यो समिति चाहिँ सहकारी संस्थामा आएर दर्ता हुन्छ, हाम्रो महिला सहकारी संस्थामा। अनि त्यो सहकारी संस्थामा दर्ता भइसकेपछि चाहिँ उहाँहरूले सेयर सदस्य बन्नुहुन्छ, सेयर किन्नुहुन्छ, अनि संस्थामा पनि पैसा बचत गर्नुहुन्छ र आफ्नो समूह समितिमा पनि त्यसरी गर्नुहुन्छ।
उहाँ हुनुहुन्थ्यो नेचासल्यान गाउँपालिकाकी महिला तथा बालबालिका शाखा प्रमुख अम्मा बास्तोला आचार्य। श्रोता, तपाई यति बेला नेचासल्यान गाउँपालिकाको रेडियो कार्यक्रम सम्बृद्धि सुनिरहनु भएको छ। अब जनप्रतिनिधिको प्रतिबद्धता। आफ्नो क्षेत्रको विकास गर्नका लागि भन्दै निर्वाचनमा होमिएकाहरू मध्येबाट जनताले कुनै एकलाई जिताए। जनप्रतिनिधिको रूपमा काम गर्दै आएका प्रतिनिधिहरूले आफ्नो क्षेत्रको विकासको लागि के सोच्छन्, के गर्दैछन् र के गर्न चाहन्छन्, प्रतिबद्धता सुनाउँदैछौ नेचासल्यान गाउँपालिकाकी उपाध्यक्ष कुमारी देवी शर्माको।
उपाध्यक्ष कुमारी देवी शर्मा। हाम्रो लक्ष्य र उद्देश्य भनेको प्रत्येक घरमा बत्तीको व्यवस्था, घर टोल बस्तीमा बाटो सञ्जालले जोड्ने हामीले प्रतिबद्धता जस्तै जाहेर गरेका छौँ। अब सम्भवतः भविष्यले जनाउने कुरो हो। अहिले हामी ग्यारेन्टीका साथ जोड्छौँ नि भनेर लागि परेका छौँ। अब हामीले हाम्रो कार्यकालमा शिक्षा, स्वास्थ्य सबैमा रोजगार, वैदेशिक रोजगारलाई न्यूनीकरण गर्दै गाउँ गाउँमा रोजगार सृजना गरेर हामीले नयाँ नयाँ कार्यक्रमहरू ल्याएर यही गाउँपालिकामा अर्ग्यानिक गाउँपालिका घोषणा गरेर सबैलाई जुन क्षेत्रमा जसले जे काम गर्छ त्यसलाई व्यावसायिकमूलक बनाउँदै जाने हाम्रो योजना छ। त्यस अनुसारले हामी अघि बढ्दैछौँ र बढ्ने पनि छौँ। अब यो हाम्रो कार्यक्रमलाई सफल भयो भने विदेशमा जो रहनु भएको छ उहाँहरूले घर घरमै रोजगार हुँदो रहेछ भने यो व्यावसायिकमूलक कार्यक्रममा चल्न सक्नुभयो भने उहाँहरूले अवश्य पनि हामीलाई जहाँसम्म लाग्छ आएर रोजगारबाट वञ्चित हुनुहुन्छ नै, स्वदेशमै रोजगार सिर्जना गर्नुहुन्छ भन्ने लागेको छ। हामीले अहिले यो नेचासल्यान गाउँपालिकावासीलाई जुन यो वर्षभित्रमा गत वर्ष हामी अभ्यासमा थियौँ र पनि हामीले केही कामहरू गरेका छौँ। बाटै विकट ठाउँमा जस्तै बाटोले नजोडिएको ठाउँ कुनै कुनै ठाउँलाई हामीले ख्याम्पूबाट आउँदै गरेको हाम्रो गैरी हुँदै आउने, ओखलढुङ्गाबाट हुँदै आउने ट्र्याक ओपन गरेर गाडी नेचासल्यान गाउँपालिकाभित्र छोटो दूरीबाट चल्न थालिसकेका छ। त्यसै गरी हाम्रो गोल्डेन ट्रायङ्गलले अब यो गैरीबाट आउने ओखलढुङ्गाबाट ठुलो बाटोले छुँदैछ। यसलाई हामी यो आर्थिक वर्षभित्रै मजबुत ठुलो गाडी आउन सक्ने बनाउने हाम्रो प्रयास छ। अब हेरौँ कहाँसम्म गैरीमा सम्म लगभग आइपुगेको अवस्था छ। अब नेताभित्र आउन यो 2 महिनाभित्र सफल हुन्छ कि भन्ने हामीले आशा राखेका छौँ सर। हामीले यो खानेपानीको व्यवस्थापनको लागि यसको पहिलो नम्बर हामीले पानीको मुहान खोजेर त्यो पानीलाई व्यवस्थापन गर्न ठुलो ट्याङ्की बनाएर सबैलाई बीच बीचमा पर्दा यो यस्तै ठुलो रिजर्भ ट्याङ्क बनाएर हेरालुको व्यवस्था गरेर यो पानीलाई सबै टोल बस्तीमा पुर्याउने लक्ष्य छ सर।
उहाँ हुनुहुन्थ्यो नेचासल्यान गाउँपालिकाकी उपाध्यक्ष कुमारी देवी शर्मा आफ्नो प्रतिबद्धता व्यक्त गर्दै। यिनै सामग्री सँगै आजको कार्यक्रमको समय सकिन लागेको छ। अर्को साता यसै समयमा आजको भन्दा फरक विषयको साथमा कार्यक्रम लिएर आउनेछौँ। कार्यक्रम उत्पादन सहयोगी राकेश नेपाली, सोनी राई, नेचासल्यान सहकर्मी धनकुमार ढुङ्गेलसँगै कार्यक्रम उत्पादक दिपेन्द्र पराजुली र प्रस्तोता म निशा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।